मन श्रेष्ठ।
नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई चाहिँ यो जापान जानुको लागि धेरैजना साथीहरूले कोरियाबाट चाहिँ कसरी जापान जाने भन्ने चाहिँ मलाई जानकारी दिनु पर्यो भनेर धेरै साथीहरूले चाहिँ इच्छा व्यक्त गर्नुभयो। मलाई चाहिँ म्यासेजहरू गर्नुभएको कारणले गर्दाखेरि म तपाईलाई सरसर्ती जापान जानुको लागि चाहिने डकुमेन्टहरू, कोरियाबाट बनाउनु पर्ने डकुमेन्टहरू र कसरी अप्लाई गरिन्छ त्यो विषयमा चाहिँ म तपाईलाई जानकारी दिने कोसिस गर्नेछु। सबैभन्दा सुरुमा चाहिँ अब पाँचवटा डकुमेन्टहरू चाहिन्छ हैन। पाँचवटा डकुमेन्ट्स तपाईसँग छ भने चाहिँ हामीलाई जापानले अनुमति दिन पनि सक्छ। धेरैजनाको भिजाहरू अप्रुभ भइरहेको छ र त्यसमा पहिलो नम्बरमा पर्छ हाम्रो पासपोर्ट। तपाईसँग नेपाली पासपोर्ट त छ, तपाईँ इलिगल हुने बित्तिकै त तपाईँ कहीँ जानु पाउनु भएन। हामीसँग नेपाली पासपोर्ट हुन्छ हैन, त्यसमा पनि भिजा भएको हुनु पर्यो। कम्तीमा पनि 3 महिना त हाम्रो 3 महिनाको भिजा लाग्छ भनेपछि 3 महिनाभन्दा माथि त भिजाको त्यो पासपोर्टको म्याद भएको त हुनै पर्यो हैन। अनि त्यसलाई चाहिँ फोटो खिच्नुहोस् राम्रो तरिकाले, प्रपर तरिकाले। त्यसलाई कसरी खिच्ने भन्दाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ यो के भन्छ गुगल ड्राइभ हुन्छ है। गुगल ड्राइभबाट चाहिँ त्यो स्क्यान गर्नुहोस्, त्यसलाई म्यानुअल्ली राखेर चाहिँ टक्क मिलाएर स्क्यान गर्नुहोस् अनि त्यो फोटो आउँछ, त्यसलाई चाहिँ क्रप गर्नुहोस्। क्रप गरिसके पछाडि चाहिँ तपाईँको त्यो फोटो क्लियर आउँछ र त्यसलाई अब नम्बर 1 मा राख्नु होला पासपोर्ट है। अब दोस्रो नम्बरमा छ हाम्रो, दोस्रो नम्बरमा के पर्छ? दोस्रो नम्बरमा फोटो, पिपी साइजको फोटो, पासपोर्ट साइजको फोटो है। त्यो चाहिँ तपाईँले पछाडि वाइड स्क्रिन राख्नुपर्छ, आफैले खिच्दा पनि हुन्छ, कोही साथी छ भने टक्क खिच्नु लाउनुहोस्, एडिट गर्दा पनि हुन्छ। यदि होइन भने म चाहिँ के भन्छु भन्दाखेरि नजिकैको डिजिटल स्टुडियोमा गएर चाहिँ ट्याक्क पिपी साइजको फोटो खिचिदिनुहोस् भन्नुहोस्। त्यसलाई चाहिँ मलाई काकाओमा अथवा अन्य कुनै एपमा पनि पठाइदिनु ल भन्यो भने पठाइदिन्छ है। त्यो राम्रो पनि देखिन्छ। तपाईँलाई 6 महिनाभित्रको फोटो चाहिने हुनाले फोटो हालसालैको पनि चाहिन्छ। त्यसो हुनाले तपाईँले राम्रो खालको फोटो, पासपोर्ट साइजको फोटो नजिकैको स्टुडियोमा गएर खिच्नुहोस्, त्यो राम्रो हुन्छ। अर्को भनेको चाहिँ एलियन कार्ड। हाम्रो एलियन कार्ड भनेको चाहिँ हाम्रो चिनारी हो। कोरियाको लागि चाहिँ हाम्रो एलियन कार्ड भनेको पासपोर्टभन्दा ठुलो हुने रहेछ क्या। किन भनेर चाहिँ म तपाईँलाई भन्छु। एलियन कार्ड चाहिँ पहिला पासपोर्ट हेर्छ, त्यस पछाडि एलियन कार्डै हेर्छ हैन। एलियन कार्डमा चाहिँ हाम्रो कोरियामा कति वर्ष अझै बस्ने त्यसमा त्यो डिटेल्सहरू हुन्छ नि त। अनि एलियन कार्डको फोटो चाहिँ अगाडि र पछाडिको राम्रो तरिकाले खिचेर त्यसलाई पनि तयार पार्नुहोस्। यो नम्बर कतिमा? 3 नम्बरमा पर्यो। हामी 5वटा डकुमेन्टको मात्रै कुरा गर्दैछौँ। 5वटा डकुमेन्ट्सहरू त्यस्तो अप्ठ्यारो छैन, इजी छ। र त्यो 5वटामा हामीले 3टाको कुरा गरिसक्यौँ। के के? पासपोर्ट, फोटो र एलियन कार्डको। अब हामी जान्छौँ bank balance certificate. Bank balance certificate चाहिँ तपाईँले जुन ब्याङ्क हो त्यो ब्याङ्कमा गएर म यो पर्पजको लागि यो देश जाने हो भिजिट भिजामा, त्यसैले मलाई चाहिँ कोरियनमा 은행 잔고 증명서 भनेर चाहिँ दिनुहोस् भन्नुभयो भने तपाईँलाई 2000 कोरियन वान लाग्छ। र त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि तपाईँ कुन एरियामा बस्नुहुन्छ है। छुङसङ नामदो एरियामा बस्नुहुन्छ भने 29-30 लाखले काम दियो होइन। सौल, इन्छन अब कता बस्नुहुन्छ, जे होस् 50-60 लाख चाहिने होला। र अन्य बुसानतिर हो भने छन्मानोन चाहिन्छ खातामा होइन। खातामा त्यो देखाउने मात्रै हो, त्यो उनेङ छानको जुङमाङ्छ भनेको तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट मात्रै हो। तपाईँले चाहिँ कति प्रयोग गरिरहेको छ, कहाँबाट आएको छ त्यो हेर्ने होइन नि त। एकमुष्टमा तपाईँको ब्याङ्क ब्यालेन्स कति छ त्यो त तपाईँले साथीहरूकोबाट लगाएर पनि त्यो ब्याङ्क ब्यालेन्सको सर्टिफिकेट झिकेपछि फेरि दिनु सक्नुहुन्छ। तपाईँसँग पैसा अलिअलि त चाहियो नै, तर पनि त्यो पैसाहरू चाहिँ तुरुन्तै व्यवस्थापन गर्न सकिहालिन्छ है। तपाईँको एरिया अनुसारको सर्टिफिकेट फाल्टो फाल्टै र धेरै थोरै रकम कति चाहिने हो त्यो फरक हुन्छ एरिया अनुसार। त्यो तपाईँले ब्याङ्कबाट झिके पछाडि त्यसको पनि फोटो प्रपरली खिच्नुहोस्, ब्याङ्कले दिएको हुन्छ छाप लगाएर, त्यसलाई पनि मजाले फोटो खिचेर टक्क नम्बर 4 मा राख्नुहोस्। अब नम्बर 5 मा रह्यो हाम्रो के? Certificate of employment.
छेजिक जोङम्यङस भन्छ कोरियनमा होइन। त्यो छेजिक जुङम्यङस चाहिँ अति महत्त्वपूर्ण छ। त्यो छेजिक जुङम्यङस चाहिँ कम्पनीले बनाइदिनुपर्छ है, विशेष चाहिँ खास गरी कम्पनीले बनाउनु पर्छ। र यदि तपाईँले बाहिर बनाउनु भयो भने त्यो 5-7 मान लिन्छ। त्यसमा कोरियामा त धेरै नै गाह्रो छ हरेक डकुमेन्ट्सहरू बनाउनुको लागि। र तपाईँलाई यदि चाहिन्छ भने म तपाईँलाई त्यो बाहिरको त्यस्तो महँगो होइन क्या, एक मानसम्ममा म तपाईँलाई सबै त्यो भरेर होइन टाइपिङ गर्नुपर्ने हुन्छ, त्यो बनाइदिन पनि सक्छु चाहिनेहरूको लागि। होइन भने तपाईँले फेरि बाहिर गर्नुभयो भने 5-7 मान लिन्छ, भरिसक त्यो कम्पनीले बनाउनु पर्ने हुन्छ। यो डकुमेन्ट चाहिँ कम्पनीले बनाइदिने हो, राम्रो छ भने कम्पनीले बनाइदिन्छ होइन, छैन भने चाहिँ मलाई भन्दा हुन्छ, म तपाईँलाई बनाएर दिन सक्छु। त्यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ त्यसमा कम्पनीको पुरै डिटेल्स हुन्छ, साप्जा बनाउ हुन्छ, फोन नम्बर हुन्छ, र यो कामदार चाहिँ मेरो यो कामदार यतिदेखि यतिसम्म अहिलेसम्म काम गरिरहेको छ भनेर तपाईँले प्रष्ट रूपमा त्यो पत्रमा लेखेको पाउनुहुन्छ र त्यसमा अन्तिममा कम्पनीको छाप लगाएपछि मात्रै फोटो खिच्नुपर्ने हुन्छ। त्यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि अर्को इम्पोर्टेन्ट पोइन्टमा चाहिँ हामी त कोरियामा काम गर्न आएको हो नि त। काम गर्न आइसके पछाडि चाहिँ त्यो कम्पनीको मातहतमा रहेर हामीले त्यो जुन अवधि छ त्यो अवधिमा काम गर्नुपर्ने हुन्छ। त्यो अवधिमा हामी अन्य देश घुम्न जानुको लागि चाहिँ कम्पनीले मेरो कामदार यतिदेखि यतिसम्म नै काम गर्दै आएको छ भनेर प्रमाणित गरेको सर्टिफिकेट भएको कारणले यो भेरी इम्पोर्टेन्ट है। त्यसैले यो दिएन भने तपाईँको अप्लाई नहुन सक्छ होइन, अनुमति त पाउनु पर्यो। अब यति गरे पछाडि तपाईँले एउटा अनलाइन त्यो अनलाइनबाटै जापानको ई भिजा सिस्टममा गएर आफैले अप्लाई गर्न सक्नुभयो। यदि छैन भने चाहिँ फोटोहरू दिएर कन्सल्टेन्सीले, अहिले त कन्सल्टेन्सीहरू धेरै छ, कन्सल्टेन्सीलाई तपाईँले त्यो अपडेट गराउनु भयो भने कन्सल्टेन्सीहरूले भिजा अप्लाई गरिदिन्छ, शुल्क लिन्छ र समयमै तपाईँको भिजा आउँछ। जापानको लगभग प्राय चाहिँ दिइरहेको हुँदो रहेछ। अनि त्यो ई भिजा हामीले अप्लाई गरेपछि हामीलाई पाउनु भनेको क्युआर कोड सहितको एउटा फर्म आउँछ, त्यो अप्रुभ गरेको जापानले यो मान्छे चाहिँ अब अनुमति छ जापान जानुको लागि भनेर एउटा अनुमति लेटर क्युआर सहितको आउँछ। त्यसलाई तपाईँले चाहिँ कोरियाको इन्छनमा देखाउनु पर्ने हुन्छ। जहाँ तपाईँ काउन्टरमा पुग्नुहुन्छ त्यहाँ सोध्छ जापानको त्यो भिजा कन्फर्मेसन लेटर छ कि छैन भनेर सोध्छ, त्यो हेर्छ उनीहरूले, आफैले खोलेर चाहिँ त्यहाँ के के गर्नुपर्ने कामहरू त्यो गर्छ। तपाईँलाई गर्नु भन्छ, आएन भने उनीहरूलाई गर्नु भनेर चाहिँ अनुरोध गर्नुहोस्, उनीहरूले गरिदिन्छ। अब तपाईँको कोरियाको लगभग प्रोसेसहरू सकिन्छ होइन। त्यसपछि तपाईँ जापान पुग्नुहुन्छ र जापानमा अब तपाईँ पुगे पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको अराइभल कार्ड भर्नुपर्ने हुन्छ। त्यो तपाईँलाई प्लेनमै दिन्छ। कतिलाई चाहिँ थाहा हुन्छ, कतिलाई थाहा हुँदैन। त्यो प्लेनमै अराइभल कार्ड यसरी देखाउँदै आउँछ, त्यो मागेर त्यो भर्नु होला है। अब तपाईँ त्यो मागेर भर्नुको लागि चाहिँ साथीहरू छ भने साथीहरूको फोन नम्बर डिटेल्सहरू सबै भर्नुहोस्। यदि छैन भने चाहिँ तपाईँले एउटा डमी होटल बुक गरेर जानुहोस्। त्यो होटलको चाहिँ डिटेल्स, फोन नम्बर, एड्रेस सबै राख्नुपर्छ। र तपाईँले होटल छान्दाखेरि चाहिँ होटलको फ्री क्यान्सलेसन पोलिसी चाहिँ कस्तो छ होइन, उनीहरूको पोलिसीहरू चाहिँ फ्री क्यान्सलेसन 100% आउने हुन्छ र कुन समयभित्र क्यान्सल गर्दा भन्ने हुन्छ। अघिल्लो दिनको 12 बजीसम्मको तपाईँ नलिनुहोस्, प्रायः त्यस्तो हुन्छ। तपाईँ खोज्दै जानुभयो भने trip.com चाहिँ तपाईँ पुगेको दिनको यसरी कसरी काउन्ट गर्नुहोस् भन्दाखेरि तपाईँ पुगेको 5-6 घन्टा पछाडिसम्म क्यान्सल गर्ने त्यो छ भने त्यसलाई बुक गरेर जानुभयो भने तपाईँको कसैको डिटेल्सहरू चाहिँदैन होइन। त्यसलाई चाहिँ त्यस्तो होटलहरू पनि छ, तपाईँले मलाई सोध्नुभयो भने म कमेन्ट पनि तपाईँलाई रिप्लाई गरिदिन सक्छु। र त्यो होटलहरू चाहिँ 100% क्यान्सलेसन पोलिसी राम्रो हुन्छ र त्यस्तो होटलहरू लेखेर जानु भने तपाईँलाई कुनै झमेलाहरू पर्दैन। तपाईँसँग अराइभल कार्ड छैन भने तपाईँलाई काउन्टरमै जान दिँदैन, जापानको इमिग्रेसन काउन्टरमा जान दिँदैन। बाहिर यस्तो सिस्टमेटिक रहेछ जापान, म त एकदमै टुवा परेँ क्या। अनि त्यस पछाडि के गर्नुपर्छ भन्दाखेरि तपाईँले कार्ड भरिसके पछाडि त्यो कार्ड लिएर इमिग्रेसनको काउन्टरमा जाने र त्यो काउन्टरमा के गर्छ भन्दाखेरि तपाईँलाई वान बाई वान बोलाउँदाखेरि तपाईँलाई म पहिल्यै भन्छु, तपाईँसँग चाहिँ त्यो कन्फिडेन्ट एउटा हुनुपर्छ है। तपाईँ डराएको जस्तो यसो कस्तो कस्तो देख्यो भने तिनीहरूले अन्य क्वेसनहरू थप्न सक्छ। जाने बित्तिकै हाई हेलो गर्नुहोस् होइन, किनभने हामी अब त्यहाँनिर जापानिज भाषा आउँदैन, कोरियन पनि अब तिनीहरूले बुझ्दैन। इङ्ग्लिसमै हाई हेलो गरिसके पछाडि चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि तपाईँलाई चाहिँ सर्ट तपाईँको अनुहार हेर्छ, तपाईँको पासपोर्टमा राखेर अनुहार हेर्छ होइन, अराइभल कार्ड अगाडि राख्छ, त्यहाँ भरेको डिटेल्सहरू छ कि छैन हेर्छ। यदि छैन भने तपाईँलाई सोधि नै हाल्छ। कसै कसैले त सोध्ला पनि, कति पैसा बोकेको छ भनेर पनि सोध्ला, तर मलाई सोधेन होइन। मेरो केसमा मलाई चाहिँ एउटै मात्रै मेरो कोरियन त्यो आइडी कार्ड सोध्यो होइन। म कोरियाबाट आएकोले त कोरियामा बस्ने हो भनेर सोधे पछाडि हो भन्यो। त्यसो भए कोरियनको आइडी, कोरियाको आइडी कार्ड देखा भने मैले आइडी कार्ड टक्क देखाएँ। त्यहाँ त्यो स्क्यानिङ एउटा यस्तो टर्च लाइट जस्तो हुँदो रहेछ, त्यसले स्क्यान गरेर एकछिन हेरे पछाडि चाहिँ ओके। त्यो त्यस्तो केही प्रोसेस नै त्यहाँनिर त्यस्तो झन्झटिलो केही प्रोसेस नै छैन क्या। मलाई चाहिँ मैले भोगेको चाहिँ त्यो हो। तर तपाईँले प्रपरली त्यो अराइभल कार्डमा चाहिँ, अराइभल कार्डमा एकदमै डिटेल्सहरू चाहिँ मजाले भर्नुपर्छ है। मैले भनेको त्यो डिटेल्सहरू, आफ्नो नाम ठेगानाहरू। तर तपाईँले यदि त्यहाँ भर्न जान्नु भएन भने अराइभल कार्ड बिल्कुलै अलिकति फरक हुन्छ। भर्नु जान्नु भएन भने त्यहाँनिर त्यो नेपालीहरूको लागि एउटा डेस्क त्यो फाल्टै हुन्छ क्या, त्यहाँनिर त्यो डेमोहरू भरेको त्यो ठाउँमा लगिदिन्छ। तपाईँले त्यहाँ हेरेर पनि मजाले भर्न सक्नुहुन्छ। त्यहाँबाट आउट। अब तपाईँलाई लगेज त कति छिटो लगिदिने क्या। त्यहाँ लगेजको पनि त्यो मलाई एकदमै खतरा लागेको चाहिँ लगेजहरू चाहिँ हातमै ल्याएर दिने के, त्यो पछाडि भएकोहरूलाई चाहिँ यदि सकेन भन्ने जस्तो लाग्छ क्या तिनीहरू, त्यस्तो सर्भिस के हातमै ल्याएर दिने के। अनि त्यति गरिसके पछाडि तपाईँ जापान मजाले घुम्नुहुन्छ। अब जापान फर्किने बेलामा फेरि पनि तपाईँलाई काउन्टरमा तपाईँको एलियन कार्ड सोध्छ। तपाईँले पासपोर्ट दिइसकेपछि पनि तपाईँको एलियन कार्ड सोध्छ, कोरियाको भिजा भएको एलियन कार्ड खोज्छ। त्यसैले एलियन कार्ड चाहिँ नभुल्नु होला। तपाईँले त्यहाँबाट अब एलियन कार्ड देखाइसके पछाडि टिकटहरू छ भने तपाईँलाई सहजै कोरिया छिर्नु पाउनुभयो। कोरिया छिरे पछाडि दुईटा ठाउँ हुन्छ इमिग्रेसनको, एउटा लोकलको, एउटा विदेशबाट आउने भिजिटरको। तपाईँ चाहिँ त्यो लोकलभित्र जानुपर्ने रहेछ क्या। म चाहिँ विदेशी हो भन्ने ठानेर म चाहिँ भिजिटर त्यो भिजिटको त्यो उसमा गएँ, काउन्टरमा गएँ। अघिल्लो अर्कोचोटिदेखि यो एलियन कार्ड हुने मान्छे यहाँ नआउनु है भन्यो क्या। अनि यहाँ पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हाम्रो जापानको चाहिँ यात्रा फेरि पनि कोरिया आएर टुङ्गिन्छ। र मैले भएको कुराहरू त्यो डकुमेन्टेसन यसरी नै गर्ने हो। पाँचवटा डकुमेन्ट धेरै त्यस्तो गाह्रो कुरा छैन होइन। पाँचवटा डकुमेन्टमा चाहिँ मैले अघि पनि भने होइन, तपाईँको पासपोर्ट हुनु पर्यो, पिपी साइजको फोटो हुनु पर्यो, एलियन कार्डको अगाडि पछाडि हुनु पर्यो होइन, ब्याङ्क ब्यालेन्स सर्टिफिकेट हुनु पर्यो होइन। एरिया अनुसार चाहिँ फरक हुन्छ, कुन एरियामा चाहिँ धेरै, कुन एरियामा थोरै हुन्छ। र अन्तिममा भनेको चाहिँ छेजिक जुङम्याङ्स हुनु पर्यो। यति भइसके पछाडि तपाईँको बकाइदा तरिकाले प्रोसेस हुन्छ र तपाईँले 100% भिजा पाउनुहुन्छ भन्दै अब तपाईँलाई त्यस्तो कन्सल्टेन्सीहरूको बारेमा थाहा छैन भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई चाहिँ कमेन्टमा त्यो कन्सल्टेन्सीहरू पनि उनीहरूको नाम डिटेल्सहरू म तपाईँलाई पनि दिन्छु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।